हामीले देखेको र जानेको रवि दाईको भन्दा यहाँ भोट हाम्रो देश विदेश यो नेपाल अधिराज्यभरि रवि दाईकै हाई हाई हो। ल हामी त रवि दाई भगवान्, रवि दाई हाई हाई, कसले के गर्छ हामीलाई?
कतिपयले भन्छन् नि, सुन्नु त, विरोध गर्नेहरू अथवा कतिपयले त तपाईँका भगवान् तेरा भगवान् भनिरहेका छन्।
हाम्रै भगवान्, एकदम भगवान्, पशुपतिनाथको भगवान्, बुझ्नुभयो नि? पशुपतिनाथलाई भन्दा बढी फुल हाम्रो रवि दाईलाई गएको छ यसपालि चितवनबाट। बोराका बोरा फुल समाउन भ्याउनु भएको छैन, बोरामा खाँदेर हिँड्नु भएको छ गाडीभित्र लिएर।
अनि एउटा व्यक्तिलाई त्यस्तो भगवान् बनाइदिँदा त मात्तिन्छ नि त।
मात्तिनुहुन्न, हामी त बनाउने, जति मात्तियो नि बनाउने हामी त। ए रवि दाई त भगवान् हो क्या, सबैजना हो क्या नि भन्नु त दिदीबहिनीहरू, एकदम भगवान्। हाम्रो त मन मुटुमा बच्चा देखाउनु त बुढोसम्म रवि दाई हाई हाई, रवि दाई देख्ने उन्न फोटो खिच्न पाए पनि खुसी। ल हेर्नु, अरू नेता जाँदा त्यहाँ नमस्कार पनि गरेनन् के, तर रवि दाई टेक्ने बित्तिकै किन त्यस्तो भयो त नि त्यहाँको माहौल, त्यही बुझ्यो नि त मान्छेले, होइन र? अनि अब यसले हामी रविलाई भोट हाल्न आएको छौँ भनेर भन्ने बित्तिकै उनीहरूलाई दुई चार भोट त्यहाँ आउँथ्यो होला। अब त्यो उनीहरूले त्यो माहौलै बनाइदिएनन् कि, त्यहाँ झडप स्थिति गरिदियो। त्यसपछि त्यो भोट घटेर घटेर गयो। सबजना हामी पनि त्यहाँ बुथमा बसेको मान्छेहरू सब रवि के, यति खुसी लाग्यो मलाई है।
अधिकृतहरू पनि सबै हो।
एकदम त्यहाँ बसेछौँ हामी। मसँग के गर्नुभयो हिजो सँगै बुथमा बसेको एमालेको साथी हुनुहुन्थ्यो सँगै, अनि हाम्रो यो हुने बित्तिकै उहाँले के गर्नुभयो भने त्यो नावलीको नाम त्यस्तो हुँदो रहेछ क्या राजनीति भन्ने कुरा मैले त्यहाँ बुझेँ हिजो। यसरी नै बसेको लाइनमा मेरो हातमा पनि नावली थियो। अनि त्यहाँबाट उहाँहरूले ल भोट हुँदैन, यो घन्टीको मात्रै हुन्छ, हामी समर्थन छैनौँ भन्नुभयो। त्यति भनेपछि ल जा तिमीहरू, हामी गर्छौँ हाम्रो तरिकाले भन्यौँ हामीले। हामी आफ्नो नावली लिएर बस्यौँ। त्यसपछि एमालेको एकजना दाइ मेरै साथ आडामै बस्नुभएको, त्यो नावली तानेर लैजानु भयो के, दिँदै दिनु भएन हामीलाई। हो त्यो हार्छु भनेरै हो त्यो गरेको हो नि त, हामीलाई भोट हाल्न दिएको भए भइहाल्थ्यो त, हामी एकलौटी हाल्थ्यौँ भोट, के हुन्थ्यो त? आउने रविकै हो, जतिजना गए पनि आउने रविकै हो के भोट। त्यसपछि हामी तान्नु भयो, दाइ किन लानुभयो त यो भन्दाखेरि तिमीले ल्याएको घरबाट भन्नुभयो, हामीले ल्याएको त हो नि यो भने मैले, होइन हाम्रो पार्टीले दिएको हो भने मैले। त्यस भनेपछि पछि लयो, हामी त चुपचापमा बसियो। त्यसपछि भएकाले हाल्न लाउँदा पनि रोक्नु भयो आएर, हाल्न पाउँदैनस् भनेपछि हामी चुपचाप बसियो होइन। त्यहाँ बसेपछि पछि फेरि दाइ
भनेको जनताको आवाज र जनताको मतलाई रोक्न खोजियो।
रोक्न खोजियो एकदम। मैले त प्रत्यक्ष मेरो मैले भोगेँ कि त्यो हिजो होइन, म त बुथै बसेको मान्छे, हामी एकदम शान्त भएर बसेका छौँ। अनि त्यसपछि
त्यति हुँदा पनि त्यहाँ कुनै किसिमको धाँधली भनौँ अथवा त्यो कुनै चलखेल त भएन,
हामीबाट भएन, तर अरू पार्टी त्यहाँ गर्नु विधि गरे। त्यहाँ भोटमा भयो, अब लाइनमा बसेको मान्छेलाई पनि घर जा पनि भन्न भ्यायो, उनीहरूको त भोटै आउँदैन त्यहाँ, उनीहरू त जा भन्ने नै भयो। हामी भए बस्नु बस्नु भन्ने थियौँ।
बुढाबुढीहरूले बढी मनपर्छ नि त रविलाई, उनीहरूले कार्यक्रम हेरेर मन परेको। अनि के भन्छ, गाडी पनि दिएन अहिले महानगरले। असमान चुनाव जहिले गर्दा पनि महानगरले गाडी दिन्थ्यो भने बुढाखाडा नि लएर गाडीमा गएर रविकै हाल्छन् भनेर गाडी नै दिएन महानगरले, त्यतिसम्म गर्यो अहिलेको पालि। र अनि एउटा कुरो, सधैँ मासु र भात खान्थे, अहिलेको पालि के गर्यो भने मान्छेले मासु र भात खुवाएनन् हाम्रो त्यतातिर, यति डराए तिनीहरू मासु र भात खाएर नि भोट घन्टीमा हाल्छन् र तिनीहरूतिर एमाले र काङ्ग्रेसकोमा मासु भात थिएन। यो खुसीको कुरा, साह्रै खुसीको कुरा।
खर्च गरेनन्।
अब यो चोटि रवि लामिछानेले जितेर जानुभएपछि 10 चोटि 5 चोटि सोचेर मात्रै बल्ल रविसँग टक्कर गर्ने वालामा छन् क्या, यो भिडले बताउँछ नि।
के हुने हो र यो निर्वाचन गर्दैमा हो? म त यसो गरेको यो राज्यको व्यतिथि देखेँ। अहिले मोटरसाइकल कर तिर्न आएको, तर तिर्न आउँदा चाहिँ 3 महिना कट्यो, हर्जन लाग्छ भन्यो, तिर्छु म, थर्डपार्टी गर्दिनँ। किन? योभन्दा 2 वर्ष अगाडि म मोटरसाइकल लडेर एक्सिडेन्ट परेँ, मोटरसाइकल मैले थर्डपार्टी गरेको मैले पैसै पाइनँ, म किन गर्छु भन्दा चाहिँ सरकारको नियम हो, पाइन्न अरे, गर्दिनँ ल, तिर्दिनँ, क्यार छ भनेर यस फटाहरूलाई आएँ, ल यो बिलै लिएर आएको छु, बसेँ। यो फटाहरू नि मिलेर थर्डपार्टी गरेर सरकारसँग मिलेर खाने फटाहरूले थोत्रो मोटरसाइकल म तिर्दिनँ, पाउँदिनँ, गरिनँ मैले, किन गर्छु त?
थर्ड पार्टी गर्नुभयो, नगरी रिन्यू भयो त फेरि
भएन, फर्काइदिए म तिर्दिनँ। अब तिर्नु जाँदा लिँदैन भने यी घुसखानी होइन, फटाहरू होइन।
अब ट्राफिकले चिट काट्ने भयो।
जे गरे पनि तपाईँसँग बोल्छु म, तिर्न गरेन भने उसको जवाब लिन्छु म। हो नि, वास्तविक कुरा चाहिँ हो नि, हो कि होइन भन्नुहोस्?
वास्तवमा एउटा होइन, यो पनि एउटा उदाहरण हो।
राज्यको उदाहरण हो कि होइन? मैले अहिले बिमारको ऊ गरेँ, म लाइसेन्स रिन्यू गरेको 2 वर्ष भयो, मोटरसाइकल लडेर मेरो पुरै अपरेसन गरेँ, यहाँ रोड छ, पाइनँ मैले। अनि म थर्डपार्टी किन गर्छु त? लाइसेन्स रिन्यू गर्दा घुस खाने, आँखा जचाउनु जाने पैसा खाने, मिल्ने दलाल सेटिङमा पढ्न लागेको पढ्न दिएन, पैसा फसेँ म। उता लिए बिल भनेर लिन जाँदा तपाईँ त भने जानुहोस् आँखा अस्पतालमा जानुहोस् जचाउने, उनीहरू सेटिङ रहेछ। अनि फकाइटा ल म पढ्छु भन्दा दिएन कि। यस्तो पनि हुन्छ राज्य? राज्य गरेर कर्मचारी दोहोरो गरेर जनतालाई शोषण गर्ने।
जनताले कारमा बोकेर लाने हो।
अहिले डाइरेक्ट पस्ने हो,
कालीटारमा डाइरेक्ट जाने हो, बोकेर लैजाने, बालेनको डोजरमा हालेर लाने होइन?
जाने हो, जाने हो, जाने हो।
कसलाई? रवि लामिछानेलाई हो?
किन रविलाई डोजरमा हाल्ने नि, प्लेनमै उडाएर लिएर जाने। ए काङ्ग्रेस माओवादी, अहिले काङ्ग्रेसले उहाँ रोकेछ। काङ्ग्रेसको नेता त्यो म बच्चैदेखि चिनेको, ऊ अहिले नेतामा उठायो नि, उसले मत गर्नलाई रोकिराखेको थियो। त्यो पीडाले त्यसले रोकेको देखेर फेसबुकमा हेरेर म तुफान आएको। फेरि आत्माले के भन्छ, रविले जित्नै पर्छ भन्छ। जसको पनि सोचाइ त्यही छ, रवि जस्तो युवा अरू अरू जन्मिनु पर्यो।
रवि हामीलाई चाहिन्छ,
म चाहिँ रमिला कार्की, सामाजिक अभियन्ता।
विगतमा तपाईँलाई मैले गत वैशाख 30 गते पछाडि अथवा त्यो आसपासमा जो काठमाडौँका अहिले मेयर हुनुहुन्छ बालेन शाह, उहाँको पनि अभियानमा पनि देखिरहेको थिएँ।
एकदमै उहाँको लागि पनि मैले 15 दिन चाहिँ नि भोट गर्ने बेला एक दिन पनि मैले छोडिनँ होइन। राति 2 बजे म घर सुत्न जान्थेँ, बिहान 4 बजे म आइसक्थेँ होइन। उहाँलाई पनि मैले एकदमै धेरै सपोर्ट गरेर त्यो ठाउँसम्म होइन देख्न सकेकोमा एकदमै खुसी छ। उहाँले काम पनि गरिरहनु भएको छ होइन। उहाँ बोल्नुभन्दा धेरै काममा फोकस दिने मान्छे हो होइन। धेरैले भन्नुहुन्छ होला बालेन शाहले चाहिँ नि बोलेन भनेर, उहाँले बोल्नुहुन्न, उहाँले काम गर्नुहुन्छ होइन। योमा एकदमै कसैलाई पनि उ नै छैन।
भनेको बालेन शाहकोमा त्यसरी तपाईँहरू रात पनि खटिरहनु भएको थियो, त्यहाँ पनि पानी पनि परिरहेको थियो केही समय, त्यो खट्दामा गर्व छ अहिले?
एकदमै मलाई त एकदमै धेरै गर्व छ, एकदमै गर्व लागेको छ, आजसम्म गर्व लागेको छ।
गर्व लागेको।
भोलिको दिन अब के हुन्छ त्यो होइन समयले बताउँछ। त्यति बेला उहाँहरूले गलत गर्नुभयो भने हामीले नै औँला उठाउने हो, तर आजसम्म औँला उठाउने काम चाहिँ उहाँले गर्नुभएको छैन।
अब त्यताको प्रसङ्ग छोडौँ, यता आउँ। जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित विभिन्न नेताहरू हुनुहुन्छ यहाँबाट प्रतिस्पर्धामा, नेपाली काङ्ग्रेस सहित लगायत एमालेको पनि छ, गठबन्धन सहितको पनि छन् प्रतिस्पर्धामा। यहाँको माहौल के पाउनुभयो र तपाईँ चाहिँ स्वस्फूर्त रूपमा कोले जितोस् भनेर खटिरहनु भएको छ यहाँ चाहिँ?
यहाँ त म त रवि सरकै लागि आएको हो होइन। 22 दिन भयो म काठमाडौँबाट यहाँसम्म अहिले आएर दिनरात नभनिकन खटेको होइन। अब म त स्वतन्त्र पार्टीको एकदमै शुभचिन्तक हो र पहिलादेखि सामाजिक काम गरेदेखि उहाँले मिडिया चलाएदेखि उहाँको सपोर्टर हो नि त। अहिले राजनीतिमा आउनुभयो भन्दैमा उहाँको सपोर्टर होइन म होइन। पहिलादेखि नै सामाजिक काम प्लस उहाँको मिडियाको लाइनदेखिको म शुभचिन्तक।
यहाँ धेरै मान्छेहरूले कतिपयले हामीसँग भन्नुभयो कि कसैलाई घर सोध्यो भने रामेछाप, कसैलाई सोध्यो भने कहाँ कहाँको मान्छेहरू पनि आएका छन्, यहाँ मत हाल्ने त यहाँकोले हो, कहाँ जित्छ र भन्ने खालको तनहुँमा है, यहाँ सुनेको छैन, तनहुँमा मैले त्यस्तो सुन्दै थिएँ होइन। अब त्यहाँ अग्रता हुँदैछ घन्टीकै। तपाईँ चाहिँ 22 दिनदेखि भन्नुभएको छ, नढाँटी भन्नुहोस् त, यत्रो पब्लिकको छेउमा र सँगसँगै पब्लिककोमा जाने यो अन्तर्वार्ता हो, रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले कति खर्च बेहोरेको छ तपाईँलाई?
आजको दिनसम्म होइन, मैले अहिलेको दिन 22 दिन भयो होइन, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको एक घुँडको पानी पनि खाएको छैन। मेरो गोजीको पैसाले पानीदेखि इभन होइन, मैले सिटामल मलाई अलिकति गाह्रो भएर ज्वरो आएर सिटामल एउटा धरी पनि मेरो आफ्नो पकेटको पैसाबाट खाएको छु। र इभन यहाँ पनि मैले कसैसँग दुःख दिएको छैन, यहाँको बासिन्दालाई पनि मैले दुःख दिएको छैन।
त्यो हिसाबमा स्वस्फूर्त रूपमा मनदेखि तपाईँ आफै
मनदेखि म घरबाट म यस्तो गर्छु, मेरो यो तरिकाले गर्छु होइन, म यति खान्छु, यति बस्छु, यति गर्छु भने म म्यानेज मिलाएर आफ्नै खर्चमा आजसम्म आएको छु।
आफ्नै प्लानिङमा आउनुभयो।
र उहाँहरूले कसैलाई खर्च गरेको देखेको पनि छैन है। म त्यो एकदम अर्कालाई आरोप लाउन चाहदिनँ। यो पार्टी त्यही भएर त यो पार्टी मनपर्छ त होइन। चितवनवासी जस्तै चाहिँ 77 जिल्लाबाट चाहिँ अब जाग्नु पर्यो होइन। अब हाम्रो त अब यो चितवनवासी मात्रै अहिले जागिराख्नु भएको छ नि त। हामीले घन्टीमय बनाउन चाहिँ 77 जिल्लामा चाहिँ अब चितवन जस्तै बनायो भने चाहिँ अमेरिका स्विजरल्यान्ड हुन चाहिँ कुनै पनि बेर लाग्दैन कि नेपाल।
राम्रो गरेर देखाउनुहुन्छ उहाँले, गर्नुभएको पनि हो, अहिले पनि गर्नुहुन्छ भन्ने जनतालाई विश्वास छ। यो पहिला प्रथम त भगवानै हुनुहुन्छ रविजी, भगवानै हो। यो चितवन जिल्ला नभइकन नि यो संसारकै भगवान हो रविजी। उहाँहरूलाई भगवानै मानिराखेको छ जनताहरूले, भगवान्कै रूपमा उहाँले हेर्नुपर्छ होइन। भक्तहरूलाई चाहिँ उहाँले हेर्नुपर्ने
यहाँ चाहिँ के छ भने जस्तो तिम्रा भगवान्ले यसो गरे रे, तिम्रो भगवान्ले यस्तो भन्ने पनि।
होइन। जेसुकैले जेसुकै भनुन्, जेसुकैले जेसुकै भनुन् भन्नेले त कुरा सुन्नै भएन होइन।
एउटा आशा भनौँ, एउटा जनजागरण तपाईँहरूले चाहिँ विशेष गरी यो एउटा भनौँ न राजनीतिक दलहरूप्रतिको वितृष्णा पनि हो भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
खुट्टा ताने त यथार्थ आशा बोकेको
जुन ठुला दलहरूले होइन जे किसिमका कामहरू गर्दै आए, जनता चाहिँ त्यही एउटा 5 वर्षमा भोट माग्न मात्रै जाने हो, अघि पछि जेसुकै होस् भन्ने जस्तो जुन व्यवहार भयो भन्ने कुराहरू आए, त्यसको पनि एउटा असन्तुष्टि चाहिँ यता पोखिएको भन्ने पनि भन्छन्।
भयो। अनि होइन, त्यो होइन, असन्तुष्टि होइन, त्यस्तो होइन हो।
त्यो पनि हो र सँगसँगै नयाँले केही गर्छन् भन्ने आशा
र नयाँले केही गर्छन् भने जस्तै अहिले त 5 वर्षको 2 वर्षको मेरो बाबु छ, रवि दाई हाई हाई भन्छ के, किन उसले बुझिसक्यो के पहिले रवि दाईले यस्तो गर्नुहुन्छ भने उसले बुझिसक्यो मेरो बच्चाले। र त्यही नै होस् के, यो संसार चाहिँ रविमय होस् भन्न चाहन्छु। रविलाई हिँड्दाखेरि ठेस नलागोस्, नुङ्दा केस नझरोस्, उहाँले गरेका पाइला पाइलामा सफलता मिलोस्।
रविलाई नै ल्याउनुपर्छ भन्ने यत्रो चितवनवासी लागेको छ। तर चितवनवासीको मात्रै चाहना होइन, नेपालभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले 84को चुनावमा घन्टीमय देश बनाउन् भन्ने चाहना।